भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबारे सत्य तथ्य बुझ्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा प्रहरीले शनिबार बिहान तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्यो। बालेन नेतृत्वको सरकार शुक्रबार गठन भएसँगै शनिबार बिहानै दुवैजनालाई प्रहरीले निवासबाटै पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँको लेटरहेड र छापसहितको उक्त पत्रमा ओलीलाई ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि तत्काल पक्राउ गर्न पुर्जी जारी भएको उल्लेख गर्दै पक्राउ गरिएको हो। शनिबार सार्वजनिक बिदा परेकाले आइतबार अदालत खुल्ने बित्तिकै उनीहरूलाई अदालत लग्ने तयारी भएको छ। बन्दी प्रत्यक्षीकरणको रिटमा ओलीलाई अदालतले छाड्ने स्वीकृति दिएन भने हिरासतमा राखेर उनीमाथि प्रहरीले अनुसन्धान अघि बढाउनेछ। हिरासतमा राखेपछि प्रहरीले सरकारी वकिलको रोहबरमा ओलीको बयान लिनेछ। अहिले ओलीको टिचिङ अस्पतालमा उपचार भइरहेको छ। रमेश लेखकलाई पनि 2 नम्बर गण महाराजगञ्जमा राखिएको छ। उनीहरूलाई प्रहरीले अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति माग्नेछ र अदालतले आधार र कारण हेरेर दिने वा नदिने निर्णय गर्न सक्छ। अदालतले एकैपटक वा पटक पटक गरेर अनुसन्धानका लागि बढीमा 25 दिनसम्म मात्र हिरासतमा राख्ने अनुमति दिन सक्ने कानूनी व्यवस्था छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 14 को उपदफा 6 मा भनिएको छ। अनुसन्धान अधिकारीले नै कुनै व्यक्तिलाई उपदफा 3 बमोजिम हिरासतमा राख्ने अनुमति माग गरेकोमा मुद्दा हेर्ने अधिकारीले सम्बन्धित कागजात हेरी अनुसन्धान सन्तोषजनक रूपमा भएको वा नभएको विचार गरी आवश्यक देखिए सम्बन्धित कानूनी व्यवसायीको बहस समेत सुनि अनुसन्धानको लागि हिरासतमा राखी राख्न आवश्यक भएको देखिएमा एकै पटक वा पटक पटक गरी बढीमा 50 दिनसम्म हिरासतमा राख्ने आदेश दिन सक्छ। त्यस अवधिभित्र अनुसन्धान प्रतिवेदन तयार गरी सरकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्नेछ। अहिले ओली र लेखकलाई प्रहरीले कति दिनसम्म हिरासतमा राख्छन् भन्ने चासो पनि बढेको छ। मुद्दा चलाउने निर्णय गर्दा जिल्ला सरकारी वकिलको कार्यालय कुन कसुरमा के कति सजाय माग दावी गरेर मुद्दा चलाउने भन्ने निर्णय गर्न स्वतन्त्र छ। यद्यपि कार्की आयोगले मुलुकी अपराध संहिताको दफा 181 र 182 बमोजिम अनुसन्धान गर्न सिफारिस गरेको छ। उक्त दफाहरूमा लापरवाहीपूर्ण काम गरेर वा हेलचेक्र्याइँ गरेर ज्यान मार्न नहुने व्यवस्था छ। त्यसो गरेमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। त्यस आधारमा प्रहरीले कति दिनसम्म प्रहरीले थुन्न सक्छ भन्ने चासो देखिएको हो। सरकारले ओली र लेखकमाथि ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न खोजेको छ। ओली लेखक पक्राउको विरोधमा नेकपा एमाले सडकमा उत्रिएको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।